नमस्कार। आज हामी सामाजिक सञ्जालतिर निकै चर्चामा आएको एउटा तस्विरबाट सुरु भएको बहसमा अलिक गहिरिएर कुरा गरौँ है त।
नमस्ते। त्यो तस्विर होइन जसमा एकजना नागरिकले प्लेकार्ड बोक्नु भएको थियो?
हो, त्यही त। प्लेकार्डमा के लेखेको थियो भने, निजी स्कुलले मनोमानी फी लिन पाइँदैन, प्रत्येक वर्ष किताब चेन्ज गर्न पाइँदैन।
सानो तस्विर, तर यसले निजी शिक्षाको खै शुल्क अनि अभिभावकका चासोबारे ठुलै बहस उठायो नि।
हो नि। र यही विषयमा शिक्षा विश्लेषक डाक्टर एनडी लामाको एउटा विश्लेषण पनि आएको रहेछ। आज हामी त्यसैलाई आधार मानेर कुरा गर्ने हो।
बिल्कुल। डाक्टर लामाको विश्लेषणमा प्रस्तुत भएका विभिन्न धारणाहरू, जस्तै अब निजी स्कुलको अवस्था, अभिभावकको चासो अनि सरकारले के गर्न सक्छ, सम्भावित समाधान के हुन सक्छ।
हो, यी सबै कोणबाट अलिक केलाएर हेरौँ न त।
हुन्छ।
ल, त्यसो भए सुरु गरौँ है। स्रोतले, मतलब डाक्टर लामाको विश्लेषणले सुरुमै एउटा कुरा के उठाएको छ भने, प्रजातन्त्रमा विचार राख्ने, अन्याय भयो भने बोल्ने अधिकार त सबैलाई हुन्छ नि।
हो, त्यो त हो।
अनि यदि कुनै अभिभावकको घर नजिकै अब राम्रो सरकारी स्कुल छैन रे, उनीहरू बाध्य भएर निजीमा पढाउनु परेको छ भने उनीहरूले शुल्कबारे, किताब फेरिने बारे आवाज उठाउन त जायज नै हो नि, होइन र?
हो त। स्रोतले पनि यही कुरालाई मानेको देखिन्छ। मतलब प्लेकार्डको नारा मात्रै होइन, त्यस पछाडिको बाध्यतालाई पनि सम्बोधन गर्न खोजेको जस्तो छ।
हो नि, मानवीय पक्षलाई पनि हेरेको पाइयो।
र यही बाध्यतालाई कसरी हल गर्ने भनेर खै स्रोतले दुईवटा सरकारी कदम पनि सुझाएको छ।
ए, के के रहेछन् त?
पहिलो त जहाँ साँच्चै आवश्यक छ नि, मतलब भौगोलिक हिसाबले, जनसङ्ख्याको हिसाबले पायक पर्ने ठाउँमा सरकारले नै छिटोभन्दा छिटो राम्रो सरकारी स्कुल खोल्नु पर्यो। यो त अब दीर्घकालीन समाधान भयो।
त्यो त राम्रो कुरा हो, तर स्कुल खोल्न त समय लाग्ला नि, तत्काल के गर्ने त?
हो, त्यही त। त्यसैले दोस्रो कदम चाहिँ तत्कालको राहत जस्तो छ। यदि सरकारले तुरुन्तै नयाँ सरकारी स्कुल खोल्न सक्दैन भने विकल्प नभएर निजीमै पढाउन बाध्य भएका विद्यार्थी छन् नि, उनीहरूका लागि सरकारले वार्षिक रूपमा करिब 20,000 रुपैयाँ जति आर्थिक सहयोग गर्ने अथवा भाउचर दिने व्यवस्था गर्नुपर्छ भन्ने प्रस्ताव छ।
ए, 20,000?
करिब त्यति। यसले कम्तीमा अभिभावकलाई तत्कालै पर्ने आर्थिक भार अलिक कम हुन्छ कि भन्ने सोच होला।
त्यो तत्कालको राहत त होला, तर यसले फेरि निजी स्कुलले झन शुल्क बढाउलान् कि भन्ने डर हुँदैन र? स्रोतले यसबारे केही भनेको छ?
त्यो त महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यसको सम्भावित असरबारे त्यति गहिरो विश्लेषण गरेको त देखिँदैन, तर निजी क्षेत्रको समग्र भूमिका र लगानीको कुरा चाहिँ जोडतोडले उठाएको छ।
ए, कस्तो भूमिका रे?
हेर्नुहोस् न, स्रोत अनुसार देशको कुल शैक्षिक जिम्मेवारीको लगभग 1/3 भार निजी क्षेत्रले बोकेको छ रे।
1/3? त्यो त धेरै हो नि।
हो त। अनि यसमा लगानी पनि खै करिब 6 खर्ब रुपैयाँको छ भन्ने छ।
6 खर्ब?
यत्रो ठूलो योगदान र लगानी भएको क्षेत्रलाई एकोहोरो ठग वा शोषक जस्तो मात्रै हेर्नु अथवा सरकारी नियमले अन्त्याउन खोज्नु चाहिँ राम्रो हुँदैन भन्ने तर्क छ।
बापरे, 6 खर्ब लगानी, 1/3 शैक्षिक भार, यो त साँच्चै ठूलो योगदान रहेछ। तर त्यसो भए त्यो अभिभावकको गुनासो चाहिँ के गर्ने त? त्यसलाई कसरी मिलाउने?
स्रोतले के भन्न खोजेको देखिन्छ भने समस्या समाधान एकतर्फी हुनु भएन। निजी क्षेत्रको योगदानलाई पनि हेर्नु पर्यो अनि अभिभावकको मर्कालाई पनि बुझ्नु पर्यो। तर अर्को पाटो पनि छ। जब अभिभावकले आफैले हैन विभिन्न विकल्प हेरेर बुझेर सायद राम्रो गुणस्तर खोजेर स्वेच्छाले निजी स्कुलमा बच्चा पठाउँछन् नि।
हो, कतिपयले त रोजेरै पठाउँछन्।
हो, त्यस्तो छनौटलाई फेरि सिधै ठगी भन्न त मिलेन नि। यो त उनीहरूको छनौटको स्वतन्त्रताको कुरा पनि भयो।
हो नि त।
स्रोतले त अझ के भन्छ भने सरकारले पनि निजी क्षेत्रका राम्रा कुराहरू जस्तै व्यवस्थापन, गुणस्तरप्रतिको सजगता सिक्न सक्छ रे। सरकारी बजेट त्यत्रो ठूलो हुँदाहुँदै पनि।
भनेपछि यो त निकै पेचिलो अवस्था रहेछ। एकातिर अभिभावकको वास्तविक पीडा छ, शुल्क, किताब फेरिने कुरा, अर्कोतिर निजी क्षेत्रको लगानी, योगदान अनि अभिभावककै छनौट पनि छ।
हो, एकदम।
दुई धार छ।
अनि यो दुई धारबीच सन्तुलन कसरी कायम गर्ने त? स्रोतले केही ठोस उपाय दिएको छ कि समस्या मात्र देखाएको छ?
स्रोतले खै रेडिमेड समाधान त दिएको छैन, तर समस्या कति जटिल छ र दुवै पक्षको यथार्थ के हो भन्ने चाहिँ प्रष्ट पारेको छ। समाधान त अब नीति बनाउनेहरूको सोचाइमा भर पर्छ भन्ने संकेत चाहिँ छ।
कसरी?
स्रोतको अन्त्यमा एउटा निकै गहिरो भनाइ छ। भविष्य देख्ने र बुझ्नेहरूले सपार्ने नीति बनाउनेछन्, तर अरूले साइजमा ल्याउने र कुण्ठित पार्ने नीति बनाउनेछन्।
ओहो, कडा भनाइरहेछ।
यसले के देखाउँछ भने नीति बनाउँदा दूरदृष्टि राखेर सबैलाई समेटेर समाधान खोजिन्छ कि खालि तत्कालको समस्या टार्ने वा एक पक्षलाई मात्रै थिच्ने काम हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
निकै घतलाग्दो कुरा, नीति निर्माताको दृष्टिकोणले नै धेरै फरक पार्ने भयो। ल, त्यसो भए आजको यो गन्थनलाई बिट मार्दा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, त्यो राम्रो हुन्छ।
डाक्टर लामाको विश्लेषण र यी सबै उठेका कुराहरूलाई हेर्दा एउटा मूल प्रश्न के आउँछ भने,
प्रश्न यो हो कि कसरी हामीले शिक्षामा गुणस्तर पनि कायम राख्ने, त्यसलाई आम अभिभावकले धान्न सक्ने पनि बनाउने, अनि सँगसँगै निजी क्षेत्रले गरेको त्यो अर्बौंको लगानी र योगदानलाई पनि उचित सम्मान दिने।
हो, यो सबै कुरालाई सन्तुलनमा राख्ने खालको अलि दूरदर्शी नीति कसरी बनाउन सकिन्छ होला?
हो, यही प्रश्नमा गोत्लिनु नै सायद आजको खै मुख्य आवश्यकता हो जस्तो लाग्छ।